हेलो ब्युटिफुल पिपल, अहिले म कहाँ छु भन्नुहोस् त। म अहिले कालिम्पोङ फर्किँदैछु। म अहिले तपाईँको लाभाबाट आएको है, अनि अहिले म कालिम्पोङपट्टि जाँदैछु। र अहिले चाहिँ म तपाईँको यहाँनिर देवी मन्दिर देख्नुभयो, अहिले म यो जग्गामा छु हो। अनि यहाँबाट कालिम्पोङसम्मको सर्ट एउटा मोटो भ्लग तपाईँहरूलाई गराउनको निम्ति र यो मेरो मोटो भ्लगको माध्यमबाट तपाईँहरूले पनि यसो मजा लिनुहोस्, आनन्द उठाओस् भनेर चाहिँ घुमाउने एउटा मेरो सानो चाहना। जोडेर बस्नुहोस्। अब हामी डेलोको बाटो हुँदै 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 गएर कालिम्पोङ टाउनसम्म गर्नेछौँ मोटो भ्लग। ल गाइज, अब हामी चाहिँ लागेको कालिम्पोङ टाउनतिर। यो चाहिँ बुद्ध पार्क, तपाईँले देखिरहनु भएको जग्गा। पर्यटकहरूलाई हल्का Bumpy road, bumpy road, bumpy road. Yes, bumpy road. यहाँ चाहिँ गाइस अस्ति गाडी पल्टिरहेको थियो, उत्तानो परिरहेको थियो जग्गामा चाहिँ। यहाँ अब चाहिँ हामी डक्टर ग्राहम्स होप स्कुल प्रिमिसेसमै छौँ अहिले। स्कुल देखाउन तपाईँलाई देखाउन छ। कतिजना पनि उसको स्टुडेन्टहरू हुनुहुन्छ, एक्सहरू मिस गर्नुहुन्छ। हेर्नुहोस् है तपाईँलाई स्कुल, यो मेन चाहिँ माथि हो, कुनै दिन माथि स्कुल पनि देखाउँला। यहाँबाट चाहिँ कालिम्पोङ दामी देख्छ बेलुका के।
कालिम्पोङमा एकदमै डरलाग्दो आगो लागेको थियो, आगो लागेको थियो है। त्यो चाहिँ यहाँ अगाडि हो, यहाँदेखि स्टार्ट भएको आगो लागेको चाहिँ यहाँदेखि यो सटरदेखि स्टार्ट है। कहाँ कहाँको ए अहिले पनि सामानहरू निकाल्दैछ अहिले पनि। देख्नुभयो, अस्ति आगो लागेको जग्गा चाहिँ यही हो। र यसको अलिकति तपाईँहरूलाई विवरण चाहिन्छ भने चाहिँ मिस्टर पलको च्यानलको लिङ्क तपाईँहरूलाई म पठाइदिन्छु है। यहाँकै लोकलवासी मेरो प्रिय मित्र उदयले डिस्क्रिप्सन दिनुभएको छ, आगो कसरी लागेको, के भएको, कसरी भन्ने कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हल्का अफ रोड। अघि हामी माथिबाट आएको याद छ भाइ? यताबाट आएको। हाम्रो गाउँको नाम के हो भन्दा भाइ बम बस्ती, याद छ? यो गाउँको नाम के हो भन्दा तोपखाना। तोपखाना। यस्तो दामी नाम छ हाम्रो गाउँ कालिम्पोङमा। हे भगवान्, कालिम्पोङको जाम के को जाम हो यस्तो, हत्तु भइसक्यो। यताबाट जाउँ भने उताबाट गाडी आउँदैछ। जाम खोलियो, जाम खोलियो, जाम खोलियो गाइज। अब आजको मोटो भ्लग चाहिँ अलिक लामै हुन्छ है गाइज। म अब बजारमा कति जाम भेट्छ, के हुन्छ कसो थाहा छैन मलाई हो, तर अलिकति भए पनि मोटो भ्लग चाहिँ लामै हुन्छ है। अरू बेला 5 मिनट, 6 मिनट, 8 मिनट हुन्थ्यो होला, आज चाहिँ 15 से 20 मिनट बेसी पनि हुनसक्छ है गाइज। सो अल्छी नमानी हेरिदिनुहोस्, कालिम्पोङलाई माया गरिदिनुहोस् है। फेरि पर्यो जाम। भाइ घर जाउँ कि सिधै? त्यहाँदेखि एकछिन रेस्ट गरौँ हो, बेलुकी आउँ ल। बजारमा नअड्क्यौँ हो अहिले।
मेरो खुट्टामा लाग्यो त। ल ल ल ल ल ल भेना, ल ल, ठोक्दैन। को रहेछ पछाडिबाट हर्न बजाएर मलाई दग्दिँदैन नि त, भेना पो रहेछ। हैट। ह्याप्पी न्यु इयर है भेना, तल भेटौँ ल, म तल आउँदैछु ल। So guys, we have decided to go home directly. हामी अब काम बजारमा टोलिँदैनौँ, घरमै जाने, मजाले चिया खाजा खाने, एकछिन रेस्ट गर्ने, अनि बेलुकी आउने बजार। र जोडेर बसिदिनुहोस् तपाईँहरू, अब हाम्रो घरसम्म कष्ट गरिदिनुहोस्। कसले गयो गाडीले?
जात्रा खिच्नु जाँदैनौ?
कहाँ? हाँ? कहिले जान्छु? ओके ल भेना। मेलामा जात्रा हुँदैछ अरे हौ।
जान्छु म अहिले।
हाँ?
भोलि जान्छु म अहिले।
म आउँदैछु। मिठो बनायो भाइ, स्मेल मिठो आयो। हाँ? धुप बनाउँछ यहाँ, धुप, टिबेटन धुप। यस्तै छ जामनगर। बिहिबार चाहिँ के को जाम फेरि होला त? बिहिबार हाट लागिरहेछ तल हो, यहाँ चाहिँ फेरि औडीको जाम के। अहिले चाहिँ खाली भएछ रोड।
आइपुग्यौँ हामी डम्बर चोक। के भयो? अहिले पर्दैन, बेलुका बेलुका अहिले घरि अहिले पनि लाग्दैछ, बेलुका पनि लाग्नुपर्छ फेरि। कहाँ घरिभरि लाग्छ। यो गाइस, यो चाहिँ यो टाउन हल हो है तपाईँको। अब चाहिँ हामी चाहिँ डेलोबाट डाक्टर BL Dixit रोडतर्फ जाँदैछौँ। तल्लोबाट चाहिँ हाम्रो घर। आइपुग्यो। ल लु, यो भ्लगलाई फेरि हामी आएर यहीँ एन्ड गर्दैछौँ। Till then, stay blessed, happy, love you all, tata, bye bye.